सो यस, फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. I सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। अनि थोत्तरै थोत्तरै रङ्ग त लागिरह होला, किन भन्दा एक दिन दाइको एक दिन भाउजूको, एक दिन दाइको एक दिन भाउजूको, एक दिन दाइको एक दिन भाउजूको भइरहेको होला है। सो फाइनल्ली म फेरि ब्याक भइसकेको छु। अहिले चाहिँ भ्लग बिस्तारै बिस्तारै बानी बसालिरहेको छु। पहिला चाहिँ डेली नै गर्थेँ नि त, तर अहिले चाहिँ डेली गर्न सकिरहेको छैन, किन भन्दाखेरि घरि यता घरि उता घरि यता घरि उता घरि यता घरि उता घरि यता घरि उता, कामको काम कामको काम, त्यसले गर्दाखेरि चाहिँ डेली चाहिँ गर्न पाएको छैन। अनि सो नितुले धानिरहेकी छिन्। अनि सो अस्ति चाहिँ हामी चाहिँ होम हेर्न जान्छौँ भनेको थियौँ, तर त्यो बेला चाहिँ पानीहरू परेर एकदमै उतो भएर चाहिँ हामी जानु चाहिँ पाइएन। सो आज चाहिँ जाने कुरा छ, तर आज पनि के हुन्छ फिक्स छैन। तपाईँहरूलाई मैले भनेको थिएँ पर्सिनीको पर्सिसम्म बल्ल तपाईँहरूलाई मैले देखाउँछु भनेर। सो आज म उठ्दाखेरि नै ढिलो भयो क्या, उठ्न म 8 बजे उठेको, 8 बजे। तर यो टिकटकले यस्तो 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 बानी पार्यो गाइज। यो टिकटक हेरेको स्क्रोल गरे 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 गरेको गरे गर्दाखेरि चाहिँ लास्टमा चाहिँ कति बज्छ भन्दाखेरि ट्याक्रेको 1 बज्छ। सो म जस्तो बानी चाहिँ तपाईँहरूले नपार्नु होला, बानी नबिगार्नु होला। सो आज चाहिँ मैले चस्मा लाउन पाएको छैन, किन भन्दाखेरि अस्ति चाहिँ मैले काम गर्दा गर्दा चस्मै त्यहीँ बिर्सेछु। सो अहिले लिन जान पनि छ। अनि सो कस्तो लागिरहेको छ त? म धेरै पछि ब्याक ए छैन बिहा र छैन र हिँड जाउँ युपी बिहार, घुम्न जाउँ युपी बिहार, लैजाऊ घुमाउन युपी बिहार, चल्दिउँ जाउँ युपी बिहार। हो अनि यो मन जस्तै, यो मन जस्तै त्यो मन रुन्न र अब सँगै बसौँ। सो आज चाहिँ मेरो डान्स क्लास पनि छ फेरि 3 बजेपछि चाहिँ। सो आज चाहिँ पहिल्यै प्र्याक्टिस थोरै प्र्याक्टिस त गर्नु पऱ्यो नि त। अनि त्यो भएर चाहिँ आजबाट चाहिँ अलिकति डान्स क्लास चाहिँ कन्टिन्युटी छ। लियोलाई खास दिन भएन।
भर्खर दिएर भात नखा थाला राखेको त्यत्तिकै।
सो गाइज हाम्रो
घुम्न खोजेको कि दिदीको एकचोटि घुमाउनु बानी गरेको नि, आज घुमाउनु भएन, त्यही भएर।
सो गाइज हाम्रो लियोलाई चाहिँ फेरि एकदमै घुम्न खान चाहिँ एकदम टाइमिङमा चाहिन्छ। अनि एसडी के छ हाल खबर?
हेलो,
सन्चै हुन्छ?
सन्चै छु।
अनि के छ त नि, तपाईँ त घरिघरि महिना एकचोटि घुम्न निस्किनु हुँदो रहेछ है?
टाढा हो नि त्यही भएर।
ए हो, यहाँबाट त्यहाँ 10-15 घर टाढा भयो तपाईँलाई अहिले आएर।
कहिले कहिले आउँछु।
ए, ल ठिकै छ, डेली आउनु हुँदैन मान्छे, डेली चाहिँ नआउने, सो गाइज बिहान बिहान डाइट खानु भएको छ आन्टीले चाहिँ, यहाँ देख्न सक्नुहुन्छ।
टाढा भएर के।
यस्तो यस्तो यो फेरि एकदम राम्रो चिज हो नि त होइन, यस्तो यस्तो चिजहरू खानुपर्छ। इसे बेबी गुड मर्निङ, मर्निङ भन्नु न, मर्निङ ह्यान्डसेक। जाउँ न हामी घुम्न जाने हो बेबी, हामी घुम्न जाने। यस्तो देख्नु भने अचेलका बच्चाहरू यहाँ यो मोबाइलले यति मान्छेलाई बिगारेछ, यतिलाई बिगारेछ, यहीँको यहीँ नि है, हो कि ल भन्नु त आन्टी?
मोबाइलले त नगराउने ए आमा, मोबाइलले त म त रुन सक्दिनँ।
रुन सक्दिनँ, फेरि मोबाइल नभई नहुने कि अहिलेको जमानामा होइन?
पनि हुँदैन, काम पनि हुने, त्यस्तै छ।
त्यही त। सो त्यो गाइज, अनि मोबाइलले चाहिँ एकदम बच्चाहरूलाई चाहिँ एकदमै बढी एक कुरो बनाइरहेको छ। नदिउँ भने यिनीहरू घरि कता घरि कता घरि कता हिँडे हिँडै गर्छन्, दिउँ भने यस्तो छ चाला है। अनि हाम्रो यहाँ सरहरू फेरि बिचरा एकदम गहिरो सोचाइमा है, सनस्क्रिन क्रिम लाएर कपाल सपाल धोएर नुहाएर अब आज कोही के गर्ने त, कुन चाहिँ एउटा राम्री मैयालाई हेर्ने त होइन, त्यस्तो छ सोच। छि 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 छि। हाम्रो त भाइ घर श्रीमती छिन्, हामी खुसी, म खुसी छु मेरो जिन्दगीमा। सो गाइज म चाहिँ मेरो जिन्दगीमा खुसी नै छु अहिलेको टाइममा चाहिँ, किन भन्दाखेरि यति माया गर्ने श्रीमती छिन् होइन। अनि यो फोटोहरू चाहिँ मैले सोचिरहेको छु कि अब फेरि मेरो बर्थडे आउनु, बर्थडे आउनु लागिसकेको छ गाइज। बर्थडे आउँदा यो कहाँ राख्ने हो यत्रो, यहाँ अब अट्दैन, अब फोटो नलिएर आऊ, अब फोटो नलिएर आऊ, अब केही अरू केही लिएर आउनुहुन्छ खानेकुरा, हातमा घडी ल्याइदिने भयो, फेरि घडी पनि धेरै होला नि फेरि होइन र। सो त्यो गाइज, अनि आज चाहिँ घर हेर्न जाने भनेको थिएँ, तर अब हेरौँ, अलि ढिलो उठेको छु आज, अब त्यति कन्फिडेन्स पनि छैन जाने। अनि सो हाम्रो त आज चाहिँ बिजनेसको सुरु दिन ओपनिङ, आज चाहिँ ओपनिङ, म गएको छैन अझै। सो एकछिनमा चाहिँ म जान्छु। अनि सो ओपनिङमा चाहिँ आफूलाई लाउने जस्तो कपडा केही पनि छैन। हेर्नु यस्तो छिटो पसिना, यस्तो छिटो पसिना, यस्तो छिटो पसिना, यस्तो छिटो आउँछ नि, यस्तो छिटो सनस्क्रिन लाग्नु सब भयो। त्यही त। अनि राम्रो त राम्रै छु नि होइन, म कालो भए पनि मेरो मन गोरो छ नि त।
गर्मी गाइज, गर्मी तपाईँहरूको कस्तो छ गर्मी उतातिर भन्नु होला। हाम्रो चाहिँ यतातिर अथै गर्मी छ। सो यो गर्मीले गर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ, किन भन्दाखेरि अब भनौँ न घाममा यसरी हिँड्नु पऱ्यो। तर म कहिले दिउँसो निस्किन्छु, कहिले निस्किन्न, म कहिले निस्किन्नु, निस्क्यो भने पनि म गाडीले निस्किन्छु, तर गाडीमा तेल हाल्नै नसक्ने स्थिति छ, तेल हाल्न सकिन्न। त्यही त अब आज डान्स क्लास पनि छ। इसी बेबी तपाईँ यो उयो भन्छ नि, प्लिज आउनु न, आउनु न। गाइज यस्तो इग्नोर गर्दैन नितुको भ्लगमा क्या गर्थ्यो हाम्रोमा त। आम्मामामामामामा। ओ गाइज, अनि म चाहिँ घर आइसकेँ, के अरे सरी, अनि म चाहिँ कपडा फेरि रेडी भइसकेँ, किनभने हामी चाहिँ बाहिर जान लागेको छौँ। अनि इसी बेबी पनि कपडा किन्ने हो। हो अब उहाँ चाहिँ हामीसँग जानलाई रेडी हुनुभएको छ, तर हामीले एकदम छुमन्तर मन्तर के के लाएर हुन्छ उहाँलाई चाहिँ बिदाई गरेर हामी चाहिँ आफ्नो तरिकाले निस्किनु पर्ने हुन्छ। अनि हाम्रो नितु म्याम के छ हालखबर?
मेरो चाहिँ गाइज एकदमै
तपाईँले त झटकै माया मार्नुभयो त। सो गाइज, मेरो बुढीले चाहिँ मलाई चाहिँ आज होइन जहिले पनि 3-4 दिनमा चाहिँ जहिले पनि गाडीमा पेट्रोल हाल्नु चाहिँ पैसा दिन्छु, देख्न सक्नुहुन्छ।
मैले धेरै दिन थिएँ नि, योचोटि मैले खुत्रुकेमा हालिदिएँ सबै।
सो गाइज, मलाई चाहिँ योपालि अब 5000 दिन्छु भनेको थिएँ, तर 5000 चाहिँ दिनन्, किन भन्दाखेरि गाडीमा फेरि तेल एकदम महँगो छ नि त अहिलेको टाइममा, तपाईँको 237 रुपियाँ लिटर, अनि 3000को पनि जम्मा कति 12 कि 13 लिटरभन्दा आउँदैन।
बुढा 5000 दिन्थेँ कि दुई खेर अहिले तिमी नौ गर्न सक्छ।
सो अब यसको भए पनि हालौँ, 2-4 दिन त चलि नै हाल्छ होइन। सो अब गाडी बाल्नु कति गाह्रो छ ल हेर्नु त।
मलाई म गाइज म त्यो 3000 खास मैले प्रडक्ट किन्ने भनेर कि त हामीले भन्थ्यौँ नि, त्यो किन्ने भनेर राखेको पैसा अब छैन त्यो केही।
ए भन्नुहुन्छ अब चे ल यस्तो लास्टमा आएर यस्तो भन्ने कि गाइज देख्नुभयो नि, स्किन केयर गर्ने भनेको बुढाबुढी झन् अब यस्तो लास्टमा आएर यस्तो घात गरिन्।
ए 6000 त खुत्रुकेमा हालिदिएँ।
ल ठिक छ। के अरे? हे गुड मर्निङ, आउनुभयो?
प्राइभेट म बिहानै आएको थिएँ, तपाईँलाई पो बिहान उज्यालो भएको।
दोकान काम सक्नुभयो? यस्तो भनेदेखि बल्ल उज्यालो भएको तपाईँलाई।
होइन, मेरो दाइलाई अघि नै उज्यालो भएको, तर हामी चाहिँ बिजी। अब तपाईँलाई थाहा छ नि, हामीले बिजनेस गरेको छौँ, सासु बुहारी कलेक्सन। म त्यहाँको अलिकति अकाउन्टेन्ट, यस्तो पैसा जम्मा गर्दै।
गाइज उहाँले भ्लग मात्र गर्नुहुन्छ होला, हामी त बिहान उठ्छौँ, खानासाना खान्छौँ, भुरासुरा हेरेर उहाँ गएर आफ्नो बिजनेसलाई पनि भिडियो सिडियो बनाएर बिजनेस गरेर फेरि घर आएर भ्लग गरेर फेरि त्यहाँ टाइम टाइममा पुग्ने काम पनि गर्छौँ।
सो गाइज, अनि आज चाहिँ अब बिजनेसको लागि यताउति गर्नु पनि पर्ने छ।
पैसा होला यहाँ।
अनि बिचरा अन्टी पनि बिहानै आउनुभएको होइन तपाईँ?
हामी त सुत्न नि पाउँदैनौँ, अहिलेका त सुत्छन् मजाले। हजुर त्यही हो कुरा।
के अरे के अरे बास सुन्यौ?
त्यो मलाई नै भन्नुभएको थाहा मलाई।
गाइज पछ्याएको फेरि यस्तो कम्प्लेन के के छ भनिदिनु त पछ्याएको ब्लगमा।
के भन्ने भयो, भनी
मम्मीले फेरि दाइ
बाहिर हेर्दा मात्र सरल हिँड, बाहिर हेर्दा मात्र सरल हो,
साध्यै होइन, भनी साध्यै होइन।
कति बजे उठ्छ?
बेहोरा यति पनि छैन
म बिहान 5 बजे उठ्छु, उठेर
हो।
अनि प्रतीक्षा कति बजे उठ्छ?
खाना पकाउँछु, भाँडा मोल्छु, कपडा धुन्छु। म 7 बजे सबै काम भ्याउँछु।
भाँडा त प्रतीक्षाले मोल्छ, झुट नबोल्नु।
नकरे कहिले कहिले मोल्दिनँ, कहिले कहिले मोल्दिनँ।
ए
उहाँले गर्नुहुन्छ, म त उफर खुट्टीलाई मेरो लुगा पनि उहाँले धोइदिनुहुन्छ।
धेरै सुत्छे अल्छिनी भइछे।
तपाईँ बिहान 5 बजे उठेर खाना बनाउनुहुन्छ होइन, अनि अङ्कललाई पुऱ्याइदिनुहुन्छ होइन?
पुऱ्याउन्न, डिब्बीमा हालेर पठाइदिन्छु।
पुऱ्याउनुहुन्न? ए अनि सफा गर्नुहुन्छ होइन? अनि त्यो काम 1 घन्टामा भ्याइन्छ अनि 2-3 घन्टा के गर्नुहुन्छ त?
मैले कति काम गर्छु, मैले काम गरेको देख्नु भने त हजुरहरू त दङ पर्नुहुन्छ।
हजुरहरू त दङ पर्नुहुन्छ अरे। अनि मुना म्याडम, हाम्रो मम्मी हजुर हो पिट्यो म गएँ अलि है। तपाईँ कति बजी उठ्नुहुन्छ अरे मुना म्याडम?
म बिहान 3:30 बजे।
गाइज
हाम्रो मम्मी त अस्ति 2 बजे उठेर मोबाइल चलाएर बस्नुभएको।
हाम्रो मम्मी घरमा सबैभन्दा ढिलो उठ्ने हाम्रो मम्मी हो। बिहान 5 बजी उठेर मैले घर हेर्छु होइन, घरको बिजोग देख्छु, कोही नि उठ्या हुँदैन, अनि म फेरि सुत्दिन्छु क्या।
तपाईँ उठ्ने बिहान उठ्ने, बिहान 5 बजे त सुत्ने बेला होला नि, तपाईँको त 12 बजे उठ्ने भएपछि त। हो, त्यही नै हाम्रो कुरा त।
भगवान्, पछि कति बजी उठ्छु ल भन्नु?
भयो भन्दिनँ कराइहे।
सो गाइज प्रतीक्षा चाहिँ त्यस्तै 11 ए 5 बजे।
5 बजे उठ्छे।
ओहो ल खुसी लाग्यो।
गाइज यस्तो हुँदो रहेछ कि जति काम गरे नि जे गरे नि यो घरको सुड्डीहरूले चाहिँ केही नदेख्दा रहेछन्। धन्यवाद, त्यही नै हो। म 10 बजे उठ्छु अनि म उफर खुट्टी लाई बसी बसी खान्छु।
ठिकै हो नि के 10 बजे
अनि मेरो भाँडा पनि सबै उहाँले धोइदिनुहुन्छ, लुगा पनि उहाँले धोइदिनुहुन्छ, मेरो बाहिरको काम नि उहाँले गरिदिनुहुन्छ, सबै उहाँले गर्नुहुन्छ।
आफैले भन्छ,
के रे के रे?
आफै भन्छ 10 बजे ठिकै हो नि के। आफै भन्दै रहेछ, हामीले के भन्ने हो, ठिकै हो त 10 बजे आफै
हो
हो यार, 8:30 9 बजे उठ्छु, यो कुरा चाहिँ झुट नबोल्नु तपाईँ
भन्छ।
हो
पनि।
नपरे 10 बजे उठ्छ उसले भनिसकी।
मेरो साथी
तिमी नि 5 बजे उठ्दैनौ, तिमी नि 10 बजे उठ्छौ। त्यसो भए त्यही मैले नि रियालिटी भन्ने।
हो, तपाईँ 10 बजी उठ्नु त अनि के 5 बजी उठ्छु भन्नुभएको त नि?
ए म त 5 बजे उठ्छु।
बुढालाई खाना पनि कति ढिलो पकाउँछ, बुढालाई खाना पनि ढिलो हुन्छ, उहाँ कति कराउँछ, रसबादलाई फोन गरेर सोध्ने।
मैले भनेर पत्याउँछु मैले बिहान 5 बजे उठेर काम गर्नुहुन्छ बिचरा दिदीले। तिमीहरूले सपोर्ट नगरे मेरो बहिनीले सपोर्ट गर्छ।
यो सुड्डी नि 12 बजीसम्म सुत्छिरहने, त्यही भएर सपोर्ट गरेको।
मेरो साथी 12 बजे बल्ल उठ्ने बेला हुन्छ, हामीले भात खाएर भाँडा माझेर सुत्ने बेला हुन्छ।
ए आमा, एउटा यो त मेरो भ्लग सकिन्छ कि सक्दैन ल थालिसक्यो मलाई त, यो भगवान्। सो त्यही हो गाइज, अनि अब चाहिँ हामी एकैछिन माथि चिप्ले ढुङ्गा जान लागेको छौँ। किन भन्दाखेरि चाहिँ आज भान्जाको लागि चाहिँ छुट्टै स्पेसल छ। भान्जाको चाहिँ अब भात खुवाइ आउँदैछ। भात खुवाइको लागि चाहिँ सामानहरू एकदमै धेरै लिन छ। पैसा नभएको बेला भान्जालाई फेरि अब एउटा चुरा के के बनाइदिनु पर्ने होला। ए ल नमस्ते, नमस्ते गरौँ। कहिले आउनुभएको तपाईँ? देखिनँ त मैले फेरि। ए हो, ल त्यही हो गाइज, अब चाहिँ हामी चाहिँ जान लागेको छौँ चिप्ले ढुङ्गा। अनि यहाँ सिसी बेबी चाहिँ उहाँ म कति बेला निस्किने भनेर ऊ उहाँ कुरेर बस्नु भएको छ। बेबी बेबी के भयो? यो बेबीलाई के भयो? किन आएको दबाई? चुप्पाइदिनु न thank you, चुप्पाइदिनु न। घुम्न जाने हो, देख्नु नि, घुम्न जाने भनेर देख्यो। कम लालच भरि नजर छ यसको, मलाई थाहा छैन। यो कम बाटी छ, यो सबैभन्दा बाटी नै यही हो। सो त्यही हो गाइज, ल अब चाहिँ हामी जान लाग्यो। अनि मेरो प्यारी मायालु पहिला उहाँलाई दर्शन गर्छु यार, दर्शन गर्छु। त्यही त, अब चाहिँ चिप्ले ढुङ्गाको लागि निस्किन लाग्यो। अनि फर्स्ट अफ अल मेरो जहिले पनि गाडीमा छिर्ने बित्तिकै पहिला सुरु चाहिँ म मेरो गाडीलाई एकदमै नमस्कार गर्छु। किन भन्दाखेरि मेरो जिन्दगी बचाउने र जिन्दगी डुबाउने सबै उसको हातमा हुन्छ। उसमा चढेर हिँडिसकेपछि उसलाई पनि क्लिन बनाउनु पर्छ। अस्ति भर्खर 40,000 खानुभएको छ उहाँले, त्यही भएर पनि अलिक खुसी हुनुहुन्छ। अनि चाहिँ मेरो गाडीको चाहिँ यस्तो प्रब्लम भएको छ क्या, देख्न सक्नुहुन्छ। यो चाहिँ खतरा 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 हल्ले, यसलाई नि बनाउनु पर्ने छ। अनि राधे राधे, दोस्रो मेरो चाहिँ राधे राधे हुन्छ जहिले पनि। अनि तेस्रो कहिले पनि आँखा नलागोस्। अनि हाम्रो शिव भगवान्, सबै कुराहरू चाहिँ मैले गाडीमा हालेको छु, एक्सेसरिजहरू चाहिँ मलाई यस्तो हाल्न चाहिँ एकदमै मनपर्छ गाडीमा चाहिँ। अनि यो चाहिँ मेरो बुढीको सम्मान हो, किन भन्दाखेरि मेरो बुढीले पाएको सम्मान, अनि मेरो बुढीको सम्मान मेरो सम्मान, त्यही भएर मैले यसलाई यहाँ झुन्डाएर राखेको छु। अनि this is यो चाहिँ के भन्नुहुन्छ भने मेरो प्यारी दिदी एकदमै उहाँको चिनो सम्हालेर राखिरहेको छु। म फेरि चिनोहरू चाहिँ एकदम सम्हालेर राख्छु क्या, सक्दो आफूबाट टाढा बनाउने, त्यस्तो हराउने यताउति चाहिँ म चाहिँ कहिल्यै गर्दिनँ क्या। सो त्यही हो गाइज, अब चाहिँ निस्किनु पर्ने हुन्छ चिप्ले ढुङ्गाको लागि। सो तपाईँहरूले पनि आफ्नो गाडी लिनुहुन्छ भने यति चाहिँ सजाएर राख्नु क्या, त्यो आत्र त गाडी जत्रो हुन्छ मान्छेको सकिङ हो है। अब के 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 त डटको के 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 हाल्छन्, तर मेरो सकिङ चाहिँ मेरो एकदमै भगवान्प्रति चाहिँ एकदमै धेरै छ। अनि सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले सामानहरू सक्दो चाहिँ मैले भगवान्कै सजाउँछु र सक्दो सिम्पल एकदमै क्लिन एकदमै राम्रो तरिकाले चाहिँ उतो गर्नु खोज्छु। अनि सो यो चाहिँ मेरो ड्यास क्याम, यसले गर्दाखेरि धेरै कुराहरू फाइदा भइरहेको छ। कतै एक्सिडेन्टहरू हुँदाखेरि चाहिँ आफ्नो प्रमाणहरू चाहिँ देखाउन सकिन्छ। सो तपाईँहरूले पनि यो चाहिँ हाल्नु भन्न चाहन्छु म तपाईँहरूलाई है। सो त्यही हो, अब चाहिँ निस्किन पर्ने हुन्छ। अनि यहाँनिर सम्मान यसरी फाल्छन् क्या गाडीमा यार, इज्जतै नभए यसरी। ए कति छ कति सम्मान पनि। योभन्दा पहिला thank you so much Dhangadhi. म योभन्दा पहिला धनगढी आउँदाखेरि चाहिँ धनगढीबाट चाहिँ मैले गाडीभरि लगभग लगभग एक गाडी सम्मान लिएर आएको थिएँ। सो एकदमै धेरैले चिनिदिने कि सुदूरपश्चिममा यस्तो धेरै धेरै माया, निकै के अरे छिकै छिकै माया तमलाई भने जस्तै है, एकदमै धेरै माया छ मेरो धनगढीलाई। मलाई एकदमै मनपर्ने ठाउँ क्या, मलाई मेरो गाउँठाउँ भन्दा नि एकदम मनपर्ने ठाउँ चाहिँ धनगढी हो। So I love Dhangadhi. So कहिले कसो टाइम मिलेर एकदमै राम्रो तरिकाले फ्री भएर मजाले घुम्न पाइयो भने चाहिँ धनगढी चाहिँ म फेरि पनि जानेवाला छु। र मेरो चक्रोम दाई, मेरो ह्यारिस दाई, मेरो राकेश दाई, मेरो हाम्रो दाईको नाम कति धेरै दाईहरू हुनुहुन्छ, अब नाम सबको त आउँदैन, होइन आउँछ किन नआउनेहरू। अनि लकी दाई होइन, ह्यारी दाई, सबै मेरो प्यारा प्याराहरूलाई म छिटै भेट्छु आउँदाखेरि। सो त्यही हो गाइज, अब चाहिँ निस्किन पर्ने हुन्छ। अनि यो चाहिँ मेरो मायालु, अब माउसँग खान जान्छौँ। ल यहाँ चाहिँ अब टक्क देख्न सक्नुहुन्छ ड्यासबोर्ड बनाउन लाग्छौँ। वायरिङ झरेको थियो यसको, वायरिङ पनि बनाएँ। अनि यहाँ तिनजना म्याडमहरू चाहिँ पछाडि हुनुहुन्छ, बिचरा गर्मीले उहाँहरूलाई एकदमै गाह्रो बनाएको छ, त्यही भएर बिचरा उहाँहरू चाहिँ पछाडि मजाले बसिरहनु भएको छ।
दाइ पानी मागिदिनु न।
सन्तोष, एउटा कुरा भनेको मान न, एउटा कुरा भनेको मान न, तिमीले अरू केही किन्न नसक्ने एउटा पानी किनिदेऊ न।
सपिङ गर्न ल्याएको घुमाउनु ल्याएको जस्तो भयो। के छ्या ए अतिसम्म भने यार अहिले त यार। ल ठिकै छ, अहिले पानी किनिदिन्छु। सो त्यो गाइज, अनि यहाँ चाहिँ ट्याक्क अब यो भित्रको वायरिङ, यो इमर्जेन्सी लाइटको र अनि यो अगाडि के अरे डिस्प्लेको चाहिँ त्यो उक्किएको थियो। सो यसलाई चाहिँ म यहाँ बनाउँदैछु। अनि तल वायरिङ झरेको थियो नि त, यो पनि बनाएँ, यताउति गरेँ। अब यसको पालो छ। गाडीले दुःख दिएको दिँदै दिएको दिँदै दिएको दिँदै गर्छ हो घरिघरि त। आमामा चलाउनु नि फेरि त्यस्तो रफ पनि चलाउँदिनँ कि मैले मेरो गाडी, एकदम सोलो, एकदम आनन्द, एकदमै गुड तरिकाले चलाउँछु मैले। होइन त एमडी के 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 होला भन त, मैले सोलै चलाउन त गाडी भयो।
म त हातै नआउँछ तिम्रो त। ल
अब चाहिँ भास लाग्यो।
अहिले त आएन, आयो भने अब आफै फेरि हाल्ने बस्नु।
बच्चा
फेभिक्विक हाल्ने चलाउने हो।
होइन, के गरौँ त, डबल टेपले टालिदिउँ।
आया, डबल टेप फेरि देखेला नि त बाहिर
होइन, भित्रबाट यो बत्ती निकालिदिएपछि मजाले गेपिङ मिलाइदिन्थ्यो।
अहिले।
यो बत्ती हालेपछि त।
सो यो यहाँको चाहिँ निकालिदिनु पर्ला जस्तो लाग्यो एमएन लाइट यो चाहिँ है। अब अर्कोचोटि यो चाहिँ नहालौँ कि क्या हो जस्तो लाग्यो मलाई है।
यो चाहिँ नहाल्ने, अनि साइड साइडको चाहिँ ठिकै छ के अरे यिनीहरू चाहिँ, तर यो चाहिँ नहाल्ने भन्ने अब फैसला हुँदैछ।
देऊ ल भाइ।
तर अहिलेलाई त ठिक छ, आज टाइम छैन।
चाबी अन गरौँ त देखियो।
यो चाबी खै बल्छ नि त मेन लाइट नि यार।
बल्छ भनेको नि।
अबि कहाँ गयो त नि वायरिङ, लाइट पनि बलेन।
त्यही त सोधेको, बल्छ त अनि।
त्यो बुढा 5 मिनट भन्दा 5 घन्टा लगाइदिन्छ।
मैले त ध्यान नदिएको क्या, अलिकति त्यो डिप डिप बल्छ नि त, यसको धेरै हाई छैन।
मैले त्यस्तो गर्नु लाग्दैन
अनि म त बलिरहेको होला भनेको त बलेकै रहन्छ यार मेन लाइट नि।
जोइनिङ त्यहीँ छ होइन, त्यही जोइनिङ।
त्यही त। यिनीहरू चाहिँ यहाँ म चाहिँ गाडी बनाउन गएको थिएँ नि त अघि, अनि यिनीहरूले यहाँ चटपट सटपट सब लिएर आइसकेका छन्।
आनन्दले बसेर खानु। यहाँ खानामा यो प्लास्टिकमा सजिलो हुन्छ।
चटपट सटपट लिएर आएर खाऊँ त एउटा।
दुईजना बुढाबुढी बाहिर नि, यता दुईजना भाइ र दिदी खान्छन्, म त खाँदैन नि त त्यही।
मै खाँछु
पछि खाने हो कि चटपट खान्छु म बिर्सेको।
चटपटी ले लो।
गाडी भएको फाइदा आफ्नो प्राइभेट गाडीलाई खर्च गर्छ खर्च गर्छ भन्छ नि त अहिले।
कस्तो मिठो बास्ना आएको।
भाइलाई चटपट भएको ठाउँमा लगाएको के
ल एउटा
बफेलो विङ्सको जस्तो आयो यसको स्मेल त।
आफ्नो आफ्नो प्राइभेट गाडी भएको फाइदा यो हुन्छ गाडी, बाटामा रोकेर मजाले खान पाइन्छ।
कति एसी
गर्मी भएको लास्टै।
चलाउँदै नखाऊ बुढा, गाडी चलाउँदै नखाऊ, तिमीले खाँदै खानै पाउँदैन।
गाडी चलाउँदै खान लागेको होइन कि, गर्मी भयो नि त, पसिना पसिना भयो नि।
भाइलाई चटपट देखेँ त्यो टिकटकमा देखेको थिएँ कि मैले अस्ति त्यहाँ।
हेर्नु त यहाँ
म खाइदिन्छु ल।
रोकै राजा एकछिन है, त्यस्तो गाह्रो भएर
भएन।
कस्तो लाग्छ सन्तोष?
मिठो है लास्टै।
पर भयो है कलर।
खायो नि त्यो मेरो चाट।
मिठो
दामी रहेछ।
बास्ना त क्या मिठो आयो है।
त्यो मान्छे कति प्याक थियो त्यहाँ है अघि, मान्छे त कति धेरै थियो क्या।
अनि हामी चाहिँ बाहिर गएको थियौँ नि त, अनि भर्खरै चाहिँ हामीले काम सकेर आयौँ। हामी चाहिँ अब त्यहाँ हस्पिटलमा पनि थोरै काम थियो, हस्पिटल पस्यौँ। अनि म चाहिँ स्पेसली भान्जालाई लुगा लिन जान्छु भनेर चाहिँ गएको थिएँ आज चाहिँ। अनि लिएर चाहिँ आएँ, तर अब भने जस्तै चाहिँ पाइनँ, तर यस्तो चाहिँ ल्याइदिएँ कि
भने जस्तै होला नि, किन भने
मैले मतलब भनेको त त्यो के भन्छ अरे, मफलर के हो कि के भन्छ त्यो कपडालाई, यही भेलभेटकै कपडाको है, भेलभेटकै कपडाको ल्याइदिएको
भेलमेट।
त्यही त हो नि हामीले रोजेको।
ल्याइदिन त, हामीले रोजेको यही त हो नि।
राम्रो छ त।
ए हिरो देख्ने
त्यो अर्को झन् कस्तो राम्रो आउँदो रहेछ क्या त्यो उसमा चाहिँ, तर कलर यो मन परेको छ यो चाहिँ पाइन्ट। अनि यो टोपी, यसमा चाहिँ खुकुरीको ऊ हाल्ने हो अरे क्या, यहाँ अगाडि खुकुरीको हाले नि हुन्छ अरे, अरू जे हाले नि हुन्छ अरे।
अँ यहीँ हालेर दिएको होइन,
अह आफूले हाल्नुपर्छ अरे क्या त्यहाँ रहेनछ, किनेर ल्याएर राखिदिने रहेछ क्या।
किनेर ल्याएर राख्ने हो क्या।
खुकुरीको जे पनि हाल्न मिल्दो रहेछ, यहाँ त्यो हालिदिने। अनि यो चाहिँ जुत्ता के हेर्नु न कत्रो ठुल्ठुलो के मम्मी, यो चाहिँ जुत्ता हो गाइस।
तर यसमा उहाँ भरेकै आउँछ त यो।
अँ त नि भरेको जस्तो छैन त, अर्कोमा फेरि बुट्टा भएको हुँदो रहेछ, तर त्यो पहेँलो भएर सन्तोषले ल्याउनै भएन। सन्तोषलाई यही मन परेको। अनि यो फेरि गाइस यो चाहिँ भान्जाको लागि, भातखुलाइको लागि देख्न सक्नुहुन्छ।
राम्रो छ।
हामीले चाहिँ मावली तर्फबाट दिनुपर्ने लुगा होइन मम्मी, लुगा चाहिँ ल्याइदियौँ। अब अरू अलिक मैला नि हुन्छ रहेछ, अरू सामान चाहिँ ल्याउन बाँकी नै छ। आज चाहिँ लुगा लिएर आएँ, कस्तो लाग्यो मम्मी तपाईँलाई?
राम्रो भयो, एकदमै राम्रो। अहिले चलेकै हो यो, अहिले चलेको राम्रो पनि छ, सुहाउँछ पनि। यस्तै रातो रातोले सुहाउँछ, सेतो कपडाले फोहोर हुन्छ नि त, अगाडि सेतो भएको फोहोर हुन्छ, भित्र सेतो भएकोले केही फरक पार्दैन, यतिखेर सुहाउँछ पनि के, रातोले सुहाउँछ क्या अरूले भन्दा।
राम्रो भयो। अँ।
अनि यहाँ भित्र पनि हेर्नु न सफ्ट, मैले चाहिँ यसले पोल्छ होला भान्जालाई जस्तो लाग्यो, भित्री कस्तो सफ्ट
होइन, यो त
पोल्दैन।
हुँदो रहेछ क्या, भित्री अर्को कपडा हालिँदो रहेछ क्या।
भित्री हुन्छ क्या, पोल्दैन।
भित्र एउटा भोटो लगाइदिनु नि।
भित्री सब अर्को खालको यी कपडा हालिदिएको हुन्छ कि यी त भित्री
अब यो गर्मी भयो जस्तो लाग्यो भने यो भोटो खोलेर लगायो नि भयो। यो भित्रको चाहिँ
यो खोलेर त सोहोरै हुँदैन, सोहोरै हुँदैन, यो यहीसँग लाउनु पर्छ क्या, यसैमा एडजस्ट भयो।
राम्रो देखिन्छ।
भित्रको पनि मम्मी ठुलो मान्छेको जस्तो हुँदो रहेछ क्या, त्यो यस्तो खालको घसलाक्क हालिदिन्थ्यो नि त कुनैमा त।
चोलो।
यसमा त हेर्नु न बान्नी सहितको के त्यो कुर्ती हुन्छ नि, त्यस्तै लाउने त्यो कुर्ती टाइपको के।
यो त यत्तिकै
यो कपडा चाहिँ मलाई एकदमै मन पर्यो। अनि
कपडा पनि राम्रो सफ्ट खालको छ।
यसको त सेटै हुन्छ अझ सबै।
यी सबै सेटै ल्याइदिएको।
त्यो चाहिँ
टोपी भयो, अनि यो जुत्ता तल भयो लाउने जुत्ता,
तर क्युट देखेला है भान्जालाई।
राम्रो सुहाउँछ।
ए जुत्ता भयो तल लाउने,
जुत्ता पनि टोपी पनि।
कति कस्तो कस्तो मान्छेले है बनाउन पनि क्या।
सिरपाल त्यो प्याम्पससँग लाउनु पर्छ नि त बाबुलाई त, किनकि प्याम्पस लाएर अनि ठुलै ठुलै ठिक छ यो।
अब यो कुर्ता त्यो ठुलै ल्याइदिएको। यो फेरि गाइस अब त्यही एक दिन लगाइन्छ। अनि तर यो बच्चाहरूलाई यो बिहेहरूमा लगाइदिन नि मिल्छ नि है मम्मी, बिहेहरूमा कतै पार्टीहरूमा जाँदा या अरूको केही इभेन्टमा जाँदा नि राम्रो हुन्छ नि यो चाहिँ बच्चालाई।
अँ
त्यही भएर चाहिँ सन्तोषको चाहिँ यो एकदमै फेभरेट कलर भएको भएर पनि यो चाहिँ मैले यही कलर ल्याएँ।
राम्रो भयो। थोरै टोपीमा चाहिँ अलिकति उस गरिदिएको भए, खुकुरीहरू केही राखिदिएको भए।
मैले नि त्यही सोचेँ, खुकुरी नभए नि यस्तै खालको वर्क भएको भए कस्तो राम्रो देखिन्थ्यो नि है, यस्तो साइड साइडमा क्या त।
टोपी नि ल वहीँ राखिदिन्छन् क्या, टोपी लगाएर देखाएपछि यहाँ राख्नु।
टोपी लगाएर राखिदिएपछि हालिदिन्छन् रे। अनि मैले अब यसो बुट्टा हाल्नु मिल्दैन
खुकुरी के
खुकुरी हालिदिनु
भनेको, तर त्यो दिनले पनि राम्रो हुन्न भन्यौँ कि है, बच्चालाई कोप्छ भनेर आजभोलि प्रायःले लिनुहुन्न। यहाँ अगाडि चाहिँ खुकुरीको नि पाइन्छ अरे, अरू जेको नि लेखेको नि पाइन्छ अरे, त्यो ल्याइदिने रे। यो चाहिँ भान्जाको शिरपा नलाइकन अरू त लाउनु हुन्न, ल ट्राई गरौँ।
भान्जाको लागि पनि लिगेम गाइस सामान। अब बिस्तारै बिस्तारै बल्ल सपिङ स्टार्टिङमै भान्जाको लागि लिगेम, अब बिस्तारै बिस्तारै अरू सपिङहरू पनि गर्नु नै बाँकी छ। अनि आज चाहिँ म मात्र गएँ, अब मम्मी म पनि अब अरू अरू कामको लागि अरू अरू बनाउनु पर्ने सामानहरू लिनुपर्ने सामानहरू छ, त्यसको लागि त हामी सासु बुहारी फेरि गइ नै हाल्छौँ, तपाईँहरूलाई भ्लगमा देखाइ नै हाल्छौँ अब के गर्छौँ कसो गर्छौँ भनेर। आज चाहिँ हामीले यही लिएर आयौँ। गाइस उहाँलाई तपाईँहरूले चिन्नुहुन्छ कि नै? यता हेर्नुहोस् प्लिज प्लिज।
यहाँ चिन्ने मात्र
Hello hello.
आज पनि हामीले एउटा कमेडी भिडियो बनाउनेछौँ भन।
आज एउटा बवाल बनाउने हो।
आज चाहिँ बबाल बनाउने है। अस्ति चाहिँ हामीले एउटा कमेडी भिडियो बनाएको थियौँ, मोटीकोमा एउटा मेरोमा एउटामा। अनि मोटीकोमा चाहिँ तिनजना भएर गराउनु भएको थियो, मेरोमा चाहिँ दाइ र म भएर गराएको थियौँ। एकदमै राम्रो भ्युज गएको थियो र एकदमै एकदमै सबैजनाले मन पनि पराइदिनु भएको थियो।
आज नि मिठो बनाउने, यस्तो हाँसेको बनाउने कि आमामामा मैले कन्सेप्ट सोचिरहेको छु यहाँ।
अलि लामो पनि बनाउनु क्या, अस्तिको त छोटो थियो,
अस्ति लगभग कति 4 मिनटको थियो, 2 मिनट 2 मिनटको थिएन आज।
2 मिनटको पनि थिएन। मेरो बुढालाई चाहिँ गाइज अलिअलि सन्चो छैन, अनि त्यही भएर पनि झ्याउ भइरह। अनि उहाँलाई चाहिँ अब भोलिबाट स्कुल छ नि त, त्यही भएर मोबाइल प्लिज यदि तपाईँहरू माउन्ट हेभनबाट स्कुल हेर्दै हुनुहुन्छ भने ऊ चाहिँ गेममा छन्, तपाईँहरू नितु डुवाडी मिसलाई फोन गरिदिउँ भन्नुभन्दा उहाँहरूको कम्प्लेनलाई हेर्नुहोस्, उहाँको यता हेर्नुहोस्। बेबी चाहिँ ज्ञानी छिन्, उहाँहरू दुईजना चाहिँ ज्ञानी हुनुहुन्न। उहाँहरूले कहिले हो कि नै तपाईँ आफै भन्नु त, स्कुल चाहिँ जान्छन् दुवैजना, होमवर्क पनि गर्छन् गर्न चाहिँ, तर यसरी गेम नखेल्नु होला। मैले नितु म्यामको भ्लगमा देखेको थिएँ भनेर भनिदिनु होला यदि उहाँको साथीहरूले पनि हेर्नुहुन्छ भने।
के भनेको त तपाईँको भ्लग हेरेको।
झुट नबोला, झुट नबोला, हेर भाइ झुट नबोला, झुट जताबाट नि पत्ता लगाउँछ नि। हाम्रो चाहिँ यहाँ चियाहरू खान लाग्यो, अब चाहिँ खाजा। मनिष के भयो? खै कहाँ कहाँ? ओइ त पर्स ल्याऊ।
हो
छिटो ल्याऊ। ए आलु
मारिदिन्छु।
कस्तो हाम्रो त पर्सै चोरिदिन्छन् भाइ यिनीहरूले त। एक वचन हो क्या गाइस, यिनीहरूलाई त क्रस गर्न खाइदिए पनि हुन्छ क्या।
छ कि उता लगेर राख।
धेरै पैसा छ होइन यसमा।
यिनीहरूले यार
अहिले मैले मेरो बुढालाई मेडिकल लाने पैसा हेर त बुढा कस्तो गरे तिनीहरूले, तिमी नभएको मौका छोपेर यो पर्सको पैसा जति चोरेका, तिमी भएको ठाउँमा विज्ञान त यो मेन त चोर्न त लाग्नु भएको थिएन, म एकछिन नगएको भए त।
कस्तो गरे र मेरो बेजे
अनि मेरो बुढालाई चाहिँ अलिअलि गाह्रो भएको छ गाइस, अहिले त्यो मौसमहरू चेन्ज हुन लाग्यो, अझै त्यो ब्लड झिकेको नि त, अनि त्यही भएर घुमाएको के।
त्यो चलाउनै भएन। ए मेरो बुढीले धुनी सर्ट दोहोरो दराजभित्र राखिदियो कि हेर्नु, लाउनु पनि डर
चित्त लागिन
अब यता यता त सफा त्यो धोए जस्तै लागेको थियो,
लाग्यो।
ढङ्ग
धोएर लास्टै सफा, यस्तो सफा सर्ट त मैले त
के भयो बुढा? गाइज अनि तपाईँहरूले सन्तोषलाई के भएर ब्लड चेक गराएको भन्नुहुन्छ भने उसलाई चाहिँ अलिकति सन्चो छैन भनौँ न, शरीरमा अलिकति इनर्जीहरू नआउने, लोसे लोसे हुने।
सधैँ शरीर
अनि उसको चाहिँ कस्तो भने हामीले चेकअपहरू गराउँदैनौँ क्या सन्तोषको झ्याप्प, अनि फुल बडी चेकअप भन्छ, रगत के हो भन्ने पनि थाहा हुन्छ।
के भएको रहेछ?
अमेरिकाबाट अस्ट्रेलियाबाट बोलाएको
उसलाई भएको केही पनि होइन, हामीले चाहिँ रगत चेक पनि हुन्छ, यदि रगतमा केही खराबी छ भने पनि थाहा हुन्छ। त्यो रिपोर्ट मात्र लिन गएको हो। मेरो बुढा चाहिँ प्रेग्नेन्ट भइछिन् कि, त्यही भएर ब्लडको रिपोर्ट, त्यही भएर रिपोर्ट लिन गएको।
त्यो कस्तो भएछ कि यो शरीर
अहिले एकैछिनमा रिपोर्ट आउँछ, अब रिपोर्ट के आउँछ हेरौँ। I hope भगवान् राम्रै आउँछ रिपोर्ट, त्यस्तो डराउनु पर्ने केही पनि
कस्तो राम्रै आउँछ, राम्रै त आउँछ नि,
यस्तो के
होइन।
बच्चा गरी भन्दो रहेछ यार।
अनि त्यो सबैको नर्मलै आउँछ नि, मतलब त्यो ब्लडमा के हुन्छ भने मेन थाहा पाउने भनेको ब्लड सही मात्रामा त्यो मतलब छ कि नै, अनि ब्लडको ग्रुप त्यही त हो नि। मैले पनि त हस्पिटल अब कहिले कसो हस्पिटलहरू जाँच चेक गरायो भने त्यही त घुमाइरहेको थिएँ क्या गाई, त्यो मान्छेलाई घुमाइरहेको थिएँ, हातको त्यो ब्लड झिकेर झन् यता पनि
मैले हेरेको नि त।
यो सर्ट कस्तो देखिन्छ कि फेरि
बुढीले धोइ नि भन्न सजिलो छ, धोकै यसरी लाएर हिँड्न चाहिँ मजा छ।
यो सर्ट त ल्याएदेखिबाट एकचोटि लगाएन सुरेश दाइले, त्यहाँदेखि सुटिङमा लगाएको सुरेश दाइको सर्ट हो यो।
अब निलो होइन र यो। ओहो सुरेश दाईको सर्ट, सुरेश दाई भाउजूले त भ्लग हेर्नुहुन्छ दाईको सर्ट किन लेखेको नि?
के झुकेर परेछ क्या
ए झुक्केर आएछ, आफूले जानी जानी त होइन, मेरो बुढाले जानी जानी त्यस्तो काम गर्नुहुन्न गाइस।
दाइलाई लिएर आएँ, दाइ भनेको दाइले हुन्छ हुन्छ लैजाऊ, अब मलाई काम छैन।
हो प्रतीक्षा के भयो?
कस्तो थाहा
के भयो?
मेरो नाक तान्ने मान्छे त।
यहाँ आइज एकछिन बसे गाइस। म चाहिँ नानीलाई पनि अब के भन्छ अरे देखाएको छैन नि त, अनि त्यही भएर नानीलाई पनि देखाउँछु भिडियो कल गरेर, नानीलाई के कस्तो लाग्छ भनेर चाहिँ देखाउन आँटेको।
शरीरभित्रबाट पोले पोले जस्तो भइरहेको कि मलाई त एकदमै गाह्रो भयो नि हिजो अस्ति के हो
तपाईँको प्रेसर कति छ अरे बुढा?
110 ठिक्क,
अनि तपाईँको बुढीको?
तिम्रो 80 कि 90 हो।
ओ तिमी झुट बोल्यौ, तिमीलाई थाहै रहेन त, मैले तिम्रो सबै कुरा थाहा पाउँछु भनेपछि तिमीले पनि मेरो थाहा पाउनु पऱ्यो नि त। मेरो चाहिँ 90 छ गाइज, अनि सन्तोषको चाहिँ 110 रहेछ, उसको चाहिँ ठिकै रहेछ, मेरो चाहिँ अलिकति कम रहेछ।
म भित्र छु नि त तिम्रो नाप्ने हुन।
छोरा अनि तपाईँलाई डाक्टरले के भनेर पठाउनु भयो? बुढीलाई के के गर्ने भनेर पठाउनु भयो?
बुढीले दिनको एकचोटि चिकन खुवाउनु पर्छ तपाईँको बुढीलाई भन्ने सल्लाह राख्नुभयो।
तपाईँको बुढीको धड्कन हेर भन्दै गर्नु।
धड्कनै छैन त मेरो बुढीको।
उहाँले चाहिँ त्यो यस्तोमा यो के नाप्ने भन्छ बुढा प्रेसर होइन, त्यो नाप्ने नि नअड्केको के गाइस, मेरो हात पातलो भएर अनि एकचोटि झिकेर 40 केजी त छुक्यो है बुढा।
40 केजी
यसरी देख्दा यस्तै यस्तै खर्लप्प देखिन्छ नि त गाइस, त्यही भएर पनि मलाई पातलो देखिने कि म मोटो त छु, के खोज्ने भने म खोजिदिन्छु।
कालो प्यान्ट के त्यो ल्याउन डेन्जर घुमाएर आउँछ।
धोको पाइटहरू यही छ कि यिनीहरू यता होला कालो पाइट, अन्त के धोको पाइटहरू यही छ, हिजोको लुगा मैले पटाएकै होइन।
कालो भनेको कि झिक त
सानो यता हेर न भाउजूलाई आउन लगाइदिनु गाइस, हेर्नु न क्यामेरा अन गरेको फेरि उता गर्छन् गाइस।
यही त यही त
इच्छाले चाहिँ हात च्यापिछिन् दुईवटा अम्ला, अनि देख्न सक्नुहुन्छ यहाँ
नाच च्यापेर आज उसमा परेर कस्तो भएको बाबा बाबा भन्दै रोएर बिचरा
एउटा यहाँ एउटा यहाँ। यिनलाई चाहिँ बाबाको यति माया लाग्छ गाइस, यिनलाई यिनको मुखमा जे गर्दा पनि अहिले आमा आमा भन्छ, यिनले चाहिँ बाबा बाबा भन्छन् कि बाबाले लिगेनन् अहिले
बाबा जाने अरे।
बसमा त हिजो मम्मी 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 भन्दै बसिरह।
पनि बसमा।
अँ
अनि आज त बाबा बाबा
हेर त यहाँ बिचरा यस्तो भनेर तल बाबा बाबा भन्दै सम्झेर बिचरा
हात च्यापेको बाबा बाबा भनिन् बिचरा।
खोइ आमै
खै कहाँ देखाउने हेरौँ न।
आदर कस्तो भयो।
उसको पनि
देखाइदेऊ,
हात अम्ला दुइटै अम्ला उहाँ त्यो ढोकाको ग्यापमा हालेर
त्यस्तो काम अब नगर है।
त्यो मलम लगाइदिनु भयो, मलम लगाएको
यता हेरिदेऊ त,
लगाइदिएँ।
त्यो यसो गर्ने तातो पानीले सेकाउनु।
अब त्यस्तो नगर है। मेरो सानोलाई लास्टै गाह्रो भयो बाबा बिना, खालि बाबा बाबा भन्छन्, गाडी आए पनि बाबा आयो भन्दै जान्छन्, दादा भनिदिन् बाबा भन्छन्।
बाबा जान्छु अरे।
अनि यस्तो अरे के हिजो के भन्छ अरे, यिनले मलाई भाउजू भन्यो, अनि एलेक्सले मम्मी, ए यिनले मलाई भाउजू भन्यो, अनि भाउजू होइन मम्मी हो भने एलेक्सले। अनि फेरि बेबीले बाबालाई बाबा भनेको बाबा भन्छन्, फेरि भाउजू भन्छन् भन्दै थियो एलेक्सले। होइन मम्मी भन्यो भने भाउजू हो होइन, दादा भाउजू है।
मम्मी भन्नुभएको थियो बेबीले, मम्मी भन्नु
मम्मी होइन क्या भाउजू भने किन तिमीले चाहिँ मम्मी भन भने के हो?
होइन, मम्मी भनेको थियो।
यस्तो काटेको होइन कि भएर होइन।
मम्मी भन्थ्यो बेबीले पनि। बेबीलाई चाहिँ गाइस सन्तोषको एकदमै धेरै माया लाग्छ, उसलाई चाहिँ जे गरे पनि। अनि सन्तोषले थर्काए पनि बिहान उठेर नि सन्तोष सन्तोष भन्छ।
मम्मी मम्मी स्टाइलले भन्छु
चिट्टा आइया बैठा
माया भयो के गर्ने?
बेबीले होइन हिजो बसमा मम्मी मम्मी भनेको है।
ए मम्मी मम्मी भन्थ्यो। राजेशले कसलाई, ए इच्छाले बसमा कसलाई पिटेको भन त,
एलेक्सको साथीले
किन पिटे किन नि?
थाहा भएन त।
देख्नु भयो नि गाइस, के गर्ने अब, उसको साथीलाई उसले बसमा पिटेर घर आइन्। धन्नले अहिलेसम्म स्कुलबाट फोन आएको छैन। अनि किन साथीलाई पिट्न दिएको त नि? कसको गल्ती थियो? गल्ती कसको थियो? कसको थियो राजेश गल्ती? यिनी रोएको बेलामा हाँस्यो होला त्यही भएर होइन?
हो बेसरी हानेको, बेसरी छापे बसेर
गालामै झाप बसेको थियो।
अनि मलाई यहाँ ट्याङ्ग हानेको, हान्नलाई सुस्तरी हानेको, बेसरी दुखाएको थियो।
अनि के कुरामा हानिन् त नि?
खै त थाहा भएन, म त ब्याग राख्न भनेर आएको थिएँ। हामीले लाइन बसाउनु
त्यो रिस उठेर होला नि, हेर्न हुँदैन
छापे।
होइन, यिनलाई गाइस रिस उठेको बेलामा कसैले हेऱ्यो भने के गर्छ यो एलेक्सले?
कसैले केही भन्न हुँदैन।
अनि यिनी रोइरहेको बेलामा कसैले जिस्कायो भने अनि यिनलाई चाहिँ चित्त बुझ्दैन अनि पड्काइदिन्छन् क्या है। यिनको बानी बेल त्यस्तो छ। अब क्या जिस्काएको मन पर्दैन इच्छालाई, यिनले नि कसैलाई झ्याप झ्याप जिस्काउँदिनन्, कितिर कितिर चलाइरहँदिनन् नि त, त्यही भएर।
मलाई त हानिदिने झ्याम्झ्यामी। त्यो ढोकाको उसमा हालेर अम्ला हालेर यहाँमा कति रोएको
यहाँ विज्ञान त अलिक छिटो आएर मेरो छोरीलाई छिटो छिटो नानीलाई लैदिनु पर्छ नि।
यी यहाँबाट यसरी अम्लो घुसारे चाहिँ
मलाई त म त उसमा थिएँ कि म त उता उसमा थिएँ।
ए मम्मी मम्मी रो र झन् हामीलाई यो के गरौँ र कसो गरौँ बनाइदिए होइन त नि।
त्यो भएर यहाँ
तिमीहरू रोएनौ?
ए
यिनीहरूले ढोका
हामीले निकाल्न
हामी त झिक्न व्यस्त छौँ कि ढोकै उक्काउन लाग्थ्यौँ।
ढोका यिनीहरू ढोका उहाएर म त ढोकै फुटालिदिनु लाग्थेँ, बरु अर्को हालिदिन्छु भनेर।
मैले त के सोचेर थिएँ, दाइ इमर्जेन्सी काम छ भनेर मेसेज गरेँ। ला त म त इमर्जेन्सी के रहेछ, सन्तोष कार्ड हलेछ क्या हो।
उहाँलाई नि फोन गरे हो नउठाउनु भएको।
अनलाइनमा फोन गरेर फोन गरे आयो नउठाउनु भएको। नम्बरमा गर्नुपर्छ नि त, गाडीमा हिँडेको मान्छे नम्बर आयो भए अनलाइन हुन्छ।
एउटा मात्र अप्सन थियो र त्यहाँ त्यत्रो जना थियो नि त, फोन सबैलाई गरेको भए हुन्थ्यो।
यिनीहरूले नाटक गरेका नि, यिनीहरू गलत छन् अझ।
यिनीहरूको उस पैसा थिएन नि त मोबाइलमा बिचरा।
नउठाउनु भन्नु।
किन झुट बोलेको त नम्बरमा नि गरेको भन्न? यस्तो झुट बोल्छ भाउजू?
नम्बरमा गरेको दाइलाई गरेको।
तिमी रोयौ कि नै?
कहाँ हामी निकाल्नु पर्यो, हामी रोयौँ भने के गर्ने हो र?
तैँले निकाल्ने र
लास्ट कसले निकाल्यो नि लास्टमा?
कसले निकाल्ने र इच्छालाई। हजुर
अनि यहाँ चक्कुले माथि त कहाँबाट टेक्ने आयो कि मलाई यहाँबाट चक्कु घुसाएर उचालिदियो भने त अलिकति आउँछ भनेर चक्कु हालेर उचालिदिएको नि। अनि ऊ दिनेशले उचाल्यो, अनि उचालेपछि अनि आ भयो बल्ल आयो।
निस्क्यो।
बेबी अब त सुध्रियो यत्रो काण्ड।
होइन एलेक्सले जिस्क्याउँदै गएको रहेछ, एलेक्सले चाहिँ ढ्याप्प ढोका लाएर यिनीहरू भित्र पसेको रहेछन्।
फेरि त फेरि बाउलाई
अनि उसले चाहिँ यहाँ ढोका खोल न भन्दै यसरी खेल्दै यसरी हात हाली होला यस्तो गरी होला अनि पस्यो।
बाहिर थिइन् होला, ढोका खोल भन्दै हात हाल्दा आफ्नै हातभित्र गयो।
यो ढोका लाएको कि फेरि
उसले चाहिँ हातबाट यसरी
तिमीहरूले ढोका लाएर बस्नु नै तिमीहरूको गलत काम हो कि, नत्र आज नानीको हातै त्यस्तो हुन्थेन।
यो कपालको एउटा रम्ने रहन्न के त्यति हो।
कपालको एउटा रम्ने रहन्न रे गाइस, यिनीहरू चाहिँ यस्तो यस्तो बोल्दै बसिरहेका छन्।
हातले यस्तो तातो लाएर
अनि मैले चाहिँ नानीलाई पनि देखाउँछु कस्तो लाग्छ भान्जाको लुगा भनेर सोचिरहेको थिएँ।
यहाँबाट
अनि देखाउँदिनँ मैले भन्दा नि भान्जालाई चाहिँ हामीले त्यही दिन दिने हो कि अगाडि दिने हो त्यो चाहिँ थाहा छैन मलाई। नानीलाई सोध्न चाहिँ सोध्छु, अनि अब अगाडि नै लगिदिने भए पनि अब लगिदिन्छौँ, नत्र मलाई चाहिँ त्यही दिन दिने हो जस्तो लाग्यो। सो हेरौँ गाइज के कस्तो हुन्छ। अनि सन्तोषलाई चाहिँ हामी चाहिँ अहिले चाहिँ स्पेसल चाहिँ सन्तोषलाई हस्पिटल लिएर गएको थियौँ। अनि अब रिपोर्ट के आउँछ हेरौँ, के हुन्छ कस्तो हुन्छ, किनकि अब उसलाई चाहिँ अलिकति उसको बडीको चेकअपहरू पनि गराएको थिएनौँ। अब भ्लगहरू हामीले भ्लग गरेको कति भयो अहिलेसम्म तपाईँहरूले कुनै पनि भ्लगमा सन्तोष बिरामी भयो यो चेक भनेर हस्पिटल लगेको देख्नु भएन नि त, किनकि सन्तोषको त्यस्तो हुने तरिकाले बिरामी नै भएको थिएन। तर यो चाहिँ उसलाई एकदमै धेरै गाह्रो भएको भएर चाहिँ हामी अहिलेसम्म चाहिँ हस्पिटलमा गएको थियौँ। अनि रगतहरूको त्योहरूको रिपोर्ट आउन चाहिँ 2 घन्टा लाग्छ भनेर चाहिँ हामी घर आयौँ। एकछिनपछि हामी फेरि जानु नै पर्ने हुन्छ। रिपोर्ट के कस्तो आउँछ भनेर त भोलि तपाईँहरूलाई हामी भनि नै हाल्नेछौँ। अहिले रिपोर्ट नआउँदासम्म चाहिँ मनमा अलिकति ढुकढुक ढुकढुक त हुन्छ नि त, केही भएको छ कि त्यो जसको मनमा नि हुन्छ नि त। अब रिपोर्ट आइसकेपछि के हुन्छ, सन्तोषलाई के भएको रहेछ भन्ने पनि थाहा हुन्छ। सो त्यही हो गाइज, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching.